कैलाली लगायत देशका अधिकांश ठाउँमा अहिले पानी परिरहेको छ। यो वर्ष कार्तिकमै हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपात र तराई, पहाड र हिमाली क्षेत्रमा कतै हल्का, कतै मध्यम तथा कतै ठूलो पानी पर्न थालेपछि कतै किसानलाई खुसी दिएको छ भने कतै बाढी, पहिरो र तरकारी खेती बिग्रने चिन्ता बढाएको छ। हाल देशमा पश्चिमी वायु र मोन्था चक्रावतको आंशिक प्रभाव परेकाले पानी परिरहेको हो। मोन्था चक्रावतको प्रभाव आज राति झन बढ्ने मौसमविदको अनुमान छ। वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार आज राति पानी पर्ने क्रम झन बढ्नेछ। अहिले हामीले पूर्वानुमान गरे अनुसारकै पानी परिरहेको छ। राति फेरि ठूलो पानी पर्ने सम्भावना छ, उहाँले भन्नुभयो। यसको प्रभाव कोशी प्रदेशदेखि लुम्बिनीको पूर्वी भागसम्म पर्ने उहाँको भनाइ छ। तर पश्चिमको तुलनामा पूर्वमा बढी पानी पर्ने देखिएको छ। यसका साथै पानीको असर भोलि दिनभर नै रहने र पर्सि बिहानबाट क्रमशः मौसममा सुधार हुँदै जाने पूर्वानुमान गरिएको छ। वरिष्ठ मौसमविद पौडेलले भन्नुभयो, पर्सि बिहानदेखि काठमाडौँको मौसम खुल्छ। बादल पूर्वतर्फ सर्दै जाने भएकाले क्रमशः अन्त पनि मौसम सुध्रिँदै जानेछ। नेपालको मधेस प्रदेशबाट प्रवेश गर्ने यो प्रणालीले मध्यमदेखि ठूलो पानी पार्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात समेत हुने जनाइएको छ। साथै कोशीका धेरै स्थानहरूमा मध्यम पानी पर्ने सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र हिमाली क्षेत्रमा केही स्थानमा पानी र हिमपातको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का पानी पर्ने विभागको पूर्वानुमान छ। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थान र केही भागमा मध्यम हिमपात हुन सक्ने जनाएको छ। त्यसकारण पदयात्रामा नजान र सम्भावित बाढी पहिरोको जोखिमबाट जोगिन मौसम पूर्वानुमान महाशाखाले सबैमा आग्रह गरेको छ।